हिजो राति मात्रै धरानको तालुपुङ भन्ने ठाउँमा एकजना तालु खुले बुढोको तालुमा 3 जना जुम्रा चिप्लेर मृतक अवस्थामा फेला परेका छन्। मृतक जुम्राको पोस्टमार्टम अमेरिकाको गनाउने टोयलेट घरमा भइरहेको जानकारी हाम्रा समाचारदाता मिस्टर खगेन्द्र पुन मगरले बताउनु भएको थियो।
थियो।
त्यसो चाहिँ नगरौँ है, सल्लै बेगर तारुनीहरू बिच्किन्छ नि हौ, तरुनी बिच्काउनु हुँदैन नि, फेरि साह्रै अप्ठ्यारो हुन्छ।
ठिक छ, खुसी लाग्यो।
यसलाई काटौँ ल।
ए हो र, सल्लै बेगर काट्ने मात्रै, ए हो र, काट्ने मात्रै कुरा गर्नुहुन्छ दाजु, खुकुरी नै बोकेर आउनु भयो। लु लु यता घुमाउनु नि, कता उता उता घुमेर मलाई नघुमाउनु नि, क्यामेरा देखेको छ।
ओके, जाउँ जाउँ। ठिक ल, जाउँ जाउँ।
आऊ लु फोटो खिच्दैछ है दाजु। लु।
ओके ओके सर,
कोरोना भाइरसको प्रभावले गर्दा नेपाल पूर्ण रूपले लकडाउन भएपछि लकडाउनसँगै ब्युटी पार्लरहरू बन्द हुँदा सहरबाट गाउँमा झरेका अप्सराहरू एक्कासी चुडेल जस्तै देखिँदा गाउँ नै आतङ्कित भएको हाम्रो समाचारदाता भैँसी प्रसाद देवकोटाले बताउनु भएको छ। क्वा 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 क्वा, यो चाहिँ टोन, फेरि यो ब्याकग्राउन्डको टोन है। दर्शकबिन, www.dakshin.com दक्षिणलान .org.com CIN कार्यक्रम उज्यालो 90 नेटवर्कमा तपाईँहरूलाई स्वागत छ। अब समाचार सुरु गर्नुभन्दा अगाडि मुख्य मुख्य समाचार शीर्षकबाट। कोरोना भाइरसको प्रभावले गर्दा Italy, France, UK, London, Australia, मालदिप्समा जति घाटा भए पनि हाम्रो नेपालमा भने निकै फाइदा हुने बताइएको छ। नेपालको जनसङ्ख्या अहिले 3 करोड छ भने आगामी वर्षमा नेपालको जनसङ्ख्या 4 करोडको हाराहारीमा पुग्ने बताइएको थियो। किनभने लकडाउनले गर्दा लोग्ने स्वास्नी 24 घन्टा घरभित्र बस्नु परेकोले जुम्ल्या नजन्मिने त कुरै छैन, शेरबहादुर देउवाको भनाइ। क्वा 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 क्वा। बिस्तारै हाँसौँ है, दाँत उछिटिन्छ है फेरि, बिस्तारै हाँसौँ न हौ दाजु।
एक सर।
सोफिया, कसम त खान सक्दिनँ सोफिया, तर तारा खस्ता होस् या मन्दिर पस्ता म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउनु दिने छैन सोफिया, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ सोफिया मेरो, तर माफ गर, प्रमाणको लागि खरानी छैन मसँग। सोफिया तिमीलाई पाउनु जिद हो मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। सोफिया आज आफ्नै छायासँग प्रश्न गरेँ मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। सोफिया कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल टुट्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि त रुन्छ होला सोफिया कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि सोफिया तब रिस होइन, आँखाबाट निशब्द आँसु झर्छन्, न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवा नै रहेछ सोफिया तिमी पनि, थकाइ मार्यो अनि घर पुगेपछि चौतारीलाई बिर्स्यौ। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ सोफिया इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो सोफिया, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ यहाँ। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो सोफिया, आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र। भेट त हजारौँसँग भएको थियो सोफिया, तर मनमा तिमी बस्यौ जो भाग्यमै थिएनौ। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन सोफिया, बस बदलिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ सोफिया, सानोमा रुमाल लुकाइ खेल्थे, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु। सोफिया म बिग्रिन्छु भनेर कहिले नसोच है, असिना खेपेको मकै र परिवारको दुःख भिजेको छोरा कहिले बिग्रिँदैन। म पहिला अब समाचारहरू सुन्दै गर्थेँ। समाचारहरू सुन्दै गर्ने क्रममा चाहिँ, समाचारहरू सुन्दै गर्ने बेलामा चाहिँ तपाईँको एक दिन मैले युट्युबमा जाँदा चाहिँ एक लाइन चाहिँ हावा समाचार, त्यो कमेडी समाचार सुने।
कमेडियन समाचार सुन्नुभयो? हजुर।
अनि त्यसलाई चाहिँ मैले कस्तो गराएँ भने यसलाई नै मोडिफाई गराएर मैले आफ्नै टोनमा लिएँ भने त यसले केही मार्केट ल्याउन सक्छ कि भन्दा चाहिँ इमो लाइभतिर चाहिँ बाजे is a breaking news भनेपछि धेरै नै धेरै माथिसम्म गयो।
कला, सङ्गीत र साहित्य र विभिन्न किसिमका यी रसले साँच्चै मान्छेलाई हँसाउँछ, रुवाउँछ। आज यहाँहरूलाई धेरै हँसाउन उपस्थित भइसकेका छौँ। नमस्कार, म खगेन्द्र पुन। यति बेला क्यामेरामा मलाई सहयोग गर्दै हुनुहुन्छ ज्ञानबहादुर पुन। हामी यति बेला स्वर्गद्वारी नगरपालिका वडा नम्बर 3 डाँडा खर्कामा छौँ। सर।
नमस्कार, मेरो नाम एकराज होइन, गोप्य राखौँ भन्दा पनि एकराज मेरो नाम चाहिँ। र म हजुर, मलाई चाहिँ एकराज लामा भनेर ल बाजे is a breaking news, म चाहिँ हावा न्युजहरू भन्छु र यसलाई चाहिँ एउटा कमेडीमै लिन सकिनुहुन्छ र एउटा कमेडी समाचारहरू भन्छु म चाहिँ।
एकराज तामाङ। हजुर हजुर, कमेडियन भनौँ न यसलाई अझ, होइन? हजुर हजुर। जस्तो कि एकराजजी काठमाडौँबाट प्युठानसम्म आउनु भएको छ, यो बसाइ कस्तो भइरहेछ अहिले?
यो वर्ष एकदमै रमाइलो भइराखेको छ र म भर्खरै क्वारेन्टाइन सकाएर पनि म घरमा आइसकेको छु।
ए भनेपछि क्वारेन्टाइनमा बस्नुभयो, त्यसपछि अहिले सुरक्षित घरमा अवतरण हुनुभएको छ।
हजुर हजुर हजुर, एकदम आफ्नो जन्मस्थलमा आउँदाखेरि चाहिँ एकदमै आफूले आफूलाई एकदम ह्याप्पी महसुस गरिरहेको छु र मेरो आमा बाबा सबैजना यहीँ हुनुहुन्छ, सबैजना एकदम म धेरैभन्दा पनि धेरै एक्साइटेड छु।
गर्व फिल हुन्छ एकदम एकदम। हामी आमालाई सम्मान गर्छौँ, एउटा फरवार्ड एकदम ट्यालेन्ट क्षमता भएको छोरो जन्माउनु भएको छ, हामी सम्मान गर्छौँ आमालाई।
धन्यवाद।
र एकराज सर, हामी कुराकानीलाई अरू थप कुराकानी कसरी बितेका छन् त्यो अरू कुरा पछि गरौँला।
हजुर हजुर, एकदम।
तपाईँको एउटा जुन क्षमता छ, जुन कला छ नि, एउटा सुनौ, एउटा ब्रेकिङ न्युज जाओस् न कमेडियन।
हजुर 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 हजुर।
नमस्कार दर्शकवृन्द, www.dakshinkham.dakshinland.org.com बाजे is a breaking न्युजमा तपाईँहरूलाई स्वागत छ। समाचार विस्तारमा समाचार सुरु गर्नुभन्दा अगाडि मुख्य मुख्य समाचार शीर्षकबाट। कोरोना भाइरसको प्रभावले गर्दा नेपाल पूर्ण रूपले लकडाउन भएपछि लकडाउनसँगै ब्युटी पार्लरहरू बन्द हुँदा सहरबाट गाउँमा झरेका अप्सराहरू एक्कासी चुडेल जस्तै देखिँदा गाउँ नै आतङ्कित भएको हाम्रो समाचारदाता भैँसी प्रसाद देवकोटाले बताउनु भएको छ। क्वा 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 क्वा, यो चाहिँ टोन, फेरि यो ब्याकग्राउन्डको टोन है। दर्शकवृन्द, www.dakshinkham.dakshinland.org.com CIN कार्यकरण उज्यालो 90 नेटवर्कमा तपाईँहरूलाई स्वागत छ। अब समाचार सुरु गर्नुभन्दा अगाडि मुख्य मुख्य समाचार शीर्षकबाट। कोरोना भाइरसको प्रभावले गर्दा Italy, France, UK, London, Australia, मालदिप्समा जति घाटा भए पनि हाम्रो नेपालमा भने निकै फाइदा हुने बताइएको छ। नेपालको जनसङ्ख्या अहिले 3 करोड छ भने आगामी वर्षमा नेपालको जनसङ्ख्या 4 करोडको हाराहारीमा पुग्ने बताइएको थियो। किनभने लकडाउनले गर्दा लोग्ने स्वास्नी 24 घण्टा घरभित्र बस्नु परेकोले जुम्ल्या नजन्मिने त कुरै छैन, शेरबहादुर देउवाको भनाइ। क्वा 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 क्वा।
ल एकराज सर।
हजुर हजुर।
यसलाई अहिले यहीँनिर रोकेँ मैले, होइन? टोन पनि बजिसक्यो।
हजुर हजुर।
अब व्यापारिक विश्राम भनौँ न यसलाई, यो हाम्रो विश्रामतिर जाऊ।
हजुर हजुर।
जस्तो कि यो कमेडियन न्युज भन्नुहुन्छ नि, यो धेरै गर्व गर्न लायक, धेरै सुन्न लायक, एकदम आनन्द लायक छ कि।
हजुर, हजुर हजुर।
यो प्रेरणा कताबाट यो?
यो चाहिँ कस्तो भयो भनेदेखि म पहिला अब समाचारहरू सुन्दै गर्थेँ। समाचारहरू सुन्दै गर्ने क्रममा चाहिँ, समाचारहरू सुन्दै गर्ने बेलामा चाहिँ तपाईँको एक दिन मैले युट्युबमा जाँदा चाहिँ एक लाइन चाहिँ हावा समाचार, त्यो कमेडी समाचार सुनेँ।
हजुर।
अनि त्यसलाई चाहिँ मैले कस्तो गराएँ भने यसलाई नै मोडिफाई गराएर मैले आफ्नै टोनमा लिएँ भने त यसले केही मार्केट ल्याउन सक्छ कि भन्दा चाहिँ इमो लाइभतिर चाहिँ बाजे is a breaking news भनेपछि धेरै नै धेरै माथिसम्म गयो। त्यसपछि चाहिँ अब म बिस्तारै समाचार भन्दै जाँदा साथीहरूको हौसला पनि प्रेरणा मिल्दै गयो, होइन? अब साथीहरूको फोर्स पनि आयो कि पछाडिबाट यस्तो गर्नुपर्ने, यस्तो गर्नुपर्ने, यस्तो गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर।
न्युज भन्ने, न्युज प्राविधिक पक्ष पछाडि छ, फोर्स दिइरहेछ।
न्युजलाई चाहिँ एकदमै दिइसक्नुभयो।
हजुर।
अनि त्यसपछि म सानो अब प्रोग्रामहरू धाउँदै गएँ, त्यसपछि झन् हौसला मिल्दै गयो। त्यसपछि चाहिँ अब आज तपाईँहरूको माया, तपाईँहरूको साथ पनि पाएको छु। त्यसमा चाहिँ एकदमै एकदमै धेरै धेरै आफूले आफूलाई म ह्याप्पी फिल, म कसरी तपाईँहरूप्रति कुनै शब्द नै छैन सर। म एकदम एक्साइटेड पनि छु, थोरै नर्भस पनि छु।
जस्तो कि एकराज सर यो समाचार भन्नुहुन्छ, होइन, यस्तो खालको कहिलेकाहीँ मेसेन्जरहरूमा यो भाइरल भइरहेका हुन्छन् कि?
हजुर हजुर, एकदमै।
नेपालमा चाहिँ यस्तो खालको कमेडियन न्युज भन्नेहरू कति हुनुहुन्छ, यस्तो यकिन छ तपाईँलाई?
कमेडी भन्ने हुनुहुन्छ, हाम्रै मसँगै बस्नुहुने, उहाँ इलाममा हामी सँगै बस्छौँ।
ए हजुर। ए हजुर।
उहाँ पनि हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो समाचार भन्नुहुन्छ।
हजुर।
उहाँको नाम चाहिँ उहाँले पनि थोत्रो बिग्रेको रेडियो भनेर उ गर्नुभएको छ।
ए हजुर।
बिग्रेको रेडियो उहाँको चाहिँ। उहाँ हाम्रो नाम नै यस्तै छ। मैले जस्तै यहाँ बाजे is a breaking news भने नि, यो चाहिँ मेरो आफ्नै टोन भयो। उहाँको चाहिँ हावा च्यातिएको, बिग्रिएको, थोत्रेको, गनाउने, कालो रेडियो, उत्रेको, अब यहाँ यस्तै गर्नुहुन्छ। नाम चाहिँ आजसम्म आफैले खुलाउनु भएको छैन।
हजुर।
हजुर हजुर।
अब अरू अरू एक्स्ट्रा समाचार के छ?
अब मौसम सम्बन्धी जानकारी
जानकारी, ल, जाओ।
नमस्कार दर्शकवृन्द, www.dakshinkham.dakshinland.org.com बाजे is a breaking न्युजमा तपाईँहरूलाई स्वागत छ। यति बेला समाचार सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरेर सम्पूर्ण श्रोतावृन्दहरूमा मेरो घोप्टे नमस्कारको साथमा समाचार विस्तारमा। अब समाचार सुरु गर्नुभन्दा अगाडि मुख्य मुख्य समाचार। अब समाचार मौसम सम्बन्धी जानकारी। नेपालको तराई क्षेत्रमा हर्लक्कै तापक्रम बढेपछि तराईमा बस्ने तीनजना पोथीले उसिनेको अन्डा पारेको जानकारी प्राप्त भएको छ। क्वा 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 क्वा। दर्शकवृन्द, अब समाचार सक्नुभन्दा अगाडि मुख्य मुख्य समाचार शीर्षकबाट। हिजो राति मात्रै घोराईबाट तुलसीपुर जाँदै गरेको ना 155 66 नम्बरको बस दुर्घटना हुँदा 300 मानिसको घायल, घायल मानिसको उपचार दिल्ली घण्टाघरको टोयलेटमा हुँदैछ। दर्शकवृन्द, अब मुख्य मुख्य समाचार शीर्षकबाट।
जुन न्युज भन्नुहुन्छ नि, नलेखेरै सरर बगिहाल्नुहुन्छ कि?
हजुर हजुर। हजुर।
क्षमता कसरी वृद्धि भयो भने?
यो चाहिँ सर्वप्रथम त मेरो सबै इमो टिमहरू, मेरो इमो साथीहरू, इमो लगायत बिगो साथीहरूलाई म भित्र हृदयदेखि नै रेस्पेक्ट गर्न चाहन्छु। उहाँहरूको साथ, उहाँहरूको सपोर्टले नै सायद म आज तपाईँहरू सामु पनि बोल्न सकिराखेको छु। म आज यो स्थानमा हुनु भनेको नै मेरो इमो ब्याकअप साथीहरू नै हो।
जस्तो कि इमोमा त हजुरलाई धेरै फलोवर्सहरू हुनुहुन्छ, धेरै साथीहरूले चिन्नुहुन्छ,
एकदम सपोर्ट गर्नुहुन्छ।
बाजे is Breaking news भनेर।
breaking news. हजुर, हजुर।
तर यो अहिलेको चर्चामा आउने, चर्चा बटुल्ने र आफू आफ्नो कलालाई स्थापित गर्ने भनेको युट्युबबाट हो नि। तपाईँ युट्युबमा चाहिँ पहिलोपटक आउँदै हुनुहुन्छ कि जस्तो लाग्यो मलाई, के हो यो?
यो मेरो फर्स्ट इन्टरभ्यू हो।
ए हजुर, हजुर।
मैले ठाउँ नपाएको पनि भन्नुपर्छ। प्लस म आफ्नै यो के भनेदेखि म खुलाउनु चाहिँ चाहेन, तर एक्चुली मेरो धेरै प्रब्लमहरूले गर्दा चाहिँ म अलिकति पछाडि परेको र म यस्तो लाइभहरूमा आउनु चाहन्न थिएँ।
चासो अलिकति
इमो लाइभ चाहिँ कस्तो हुन्छ भने आयो कि हरायो, होइन? युट्युबहरूमा नआउनु चाहेको नै मेरो वास्तवमा त्यो धेरै ठुलो प्रब्लम हो। अहिले चाहिँ मेरो सबै प्रब्लमहरू सबै सखाप भएपछि चाहिँ म आज तपाईँहरूको माया पाएको छु।
अहिले एकदम फ्री हुनुहुन्छ न्युज भन्न चाहिँ एकदम
एकदम फ्री, म एक्साइटेड पनि छु। अझै न्युज त सकेकै छुइनँ।
सकेकै छैन।
अब सल्लै बेकार कुरा नगरौँ न।
यो कता पूर्वबाट आयो?
हजुर, यो पूर्वबाट आयो भनौँ न।
हजुर, जस्तो कि विल्सन विक्रम राई लगायतका कलाकारहरूको यस्तो खालको टोन, जो तपाईँको बोल्ने शैली पनि त्यस्तो जस्तो लाग्यो कि तपाईँ पश्चिम नेपालभन्दा पूर्व नेपालमा धेरै बसाइ हो?
अब म मकवानपुर, नुवाकोट, सिन्धुली, रामेछाप, दोलखा, चितवन, भक्तपुर, ललितपुर, धनुषा, सर्लाही, भोजपुर, धनकुटा, झापा, मोरङ, पाँचथर, शङ्खसभा, सोलुखुम्बु, गोर्खा, बडा, बैतडी, लमजुङ, इटली, होइन?
हजुर, जाओस् त्यही त्यसैमा।
अब सबै यो इटरी अनि यो प्राय पूर्वतिर भएर सबै घुमिसकेका छौँ।
तपाईँ बसेको ठाउँको जिल्लाका नाम पनि सर र कण्ठ गर्नुभयो, भन्नुभयो, अरू अरू जिल्लाको पनि सबै भन्न सक्ने जस्तो क्षमता छ कि जस्तो लाग्यो मलाई।
हजुर हजुर, छ, म सबै भन्छु, म सबै भन्छु होला, म भन्छु पनि।
र यो नेपालका 77 जिल्लाको भन्न सक्नुहुन्छ?
अब मलाई सर्वप्रथम एकराज भनेर कसैले चिन्दै चिन्दैन, मलाई बाजे भनेर पनि चिन्नुहुन्छ।
बाजे। ए हजुर,
मैले मेरो कतिपय मेरो फ्यानहरूलाई मैले घरमा पनि ल्याएको छु, मम्मीहरूलाई पनि मैले कमसेकम 100 जनाभन्दा माथिसँग मिलाइसकेँ होला।
ए हजुर, एकदम गुड।
र अहिले पनि लगभग मैले दिनमा 50-60 फोनहरू ह्यान्डल गर्नुपर्ने हुन्छ। तपाईँकै छेउमा पनि कतिपटक आइसक्यो, होइन? एकदमै खुसी हुनुहुन्छ, हाँस्नुहुन्छ, बजै हाँस्नु नै हुन्छ, होइन? मेरो समाचार नै उहाँहरूले एकदम मन पराइदिनुहुन्छ। समाचार भन्ने शैली प्लस फेरि त्यो टोन क्या, क्वा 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 क्वा, यो चाहिँ टोन हो क्या।
जस्तो कि अब फेरि अर्को समाचार सुनाऊ।
नमस्कार दर्शकवृन्द, www.dakshinkham.dakshinland.org.com बाजे the breaking news सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा मेरो घोप्टे नमस्कारको साथमा समाचार विस्तारमा। हाम्रा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको लिपुलेख र कालापानी बेचिसकेपछि नेपालमा प्याजको भाउ सुनभन्दा पनि महँगो हुँदा केपी शर्मा ओलीका भक्तहरूले आफ्नो किडनी बेचेर आधा किलो प्याज किनेर खान बाध्य भएको हाम्रा समाचारदाता मिस्टर ज्ञानबहादुर पुनले बताउनु भएको छ, है।
हजुर,
प्लस म यस समाचारको पछाडि पनि हावा ऊ एउटा मन छुने लाइनहरू पनि भन्छु।
ओके, जस्तो
मेरो किन भन्छु, कसलाई भन्छु भनेदेखि मेरो अलिकति ब्याकग्राउन्डमा अलिकति त्यस्तै छ, म उसकै लागि उसकै नाममा भन्छु ल।
हजुर हो, केही कुराहरू हामीले रहस्यमै राख्नुपर्छ दर्शकहरूलाई।
म चाहिँ मेरो भनौँ न एकदमै मैले आफूले भन्दा पनि धेरै भन्दा पनि धेरै चाहने मान्छेकै नाममा भन्नु गएँ, उसकै नामको लागि उसकै नामको लागि भन।
कोही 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 होइन?
र हाम्रो नेपाली आवाज टिभी हेरेर यदि काहीँ कुनै कोनामा हेरेछस् भने पनि त्यो पल सायद याद गरेस्। म यो हाम्रो मिडिया मार्फत भन्नु पनि चाहेँ र म दिएँ ल।
ओके ओके ओके, सन्देश हजुर, लाइन।
सोफिया, कसम त खान सक्दिनँ सोफिया, तर तारा खस्ता होस् या मन्दिर पस्ता म तिमीलाई नै मागिराखेको हुन्छु। म बाँचुन्जेल तिम्रो खुसीमा कहिले कमी आउनु दिने छैन सोफिया, चाहे तिम्रो खुसीको लागि म नै टाढा किन जान नपरोस्। मुटु त आज पनि जलेको छ सोफिया मेरो, तर माफ गर प्रमाणको लागि खरानी छैन मसँग। सोफिया तिमीलाई पाउनु जिद हो मेरो, चाहे तिमी मान या नमान, तिमी बिना जिउन नसक्नु मजबुरी हो मेरो, चाहे तिमी जान या नजान। सोफिया आज आफ्नै छायासँग प्रश्न गरेँ मैले, सधैँ किन हिँड्छस् मसँग? उसले पनि हाँसेर जवाब दियो, अरू को नै छ र तसँग। सोफिया कसैको हार हुन्छ त कसैको जित हुन्छ, दिल तुच्छ अनि जिन्दगी गीत हुन्छ, जुन पनि त रुन्छ होला सोफिया कसैको यादमा, र त बिहानी पख पात पातमा शीत हुन्छ। जब बेसरी मन दुख्छ नि सोफिया तब रिस होइन, आँखाबाट निशब्द आँसु झर्छन्, न हतियारले मिल्ने न अधिकारले मिल्ने, दिलमा ठाउँ त राम्रो व्यवहारले मिल्ने होइन र। आखिर बटुवा नै रहेछ सोफिया तिमी पनि, थकाइ मार्यो अनि घर पुगेपछि चौतारीलाई बिर्स्यौ। बैमानहरूको बजारमा सबैभन्दा सस्तो रहेछ सोफिया इमान्दारीको मूल्य। जिन्दगीमा सित्तैमा पाउने भनेको त पीडा मात्रै हो सोफिया, नत्र पिसाब फेर्न पनि पैसा लाग्छ यहाँ। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो सोफिया, आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र। भेट त हजारौँसँग भएको थियो सोफिया, तर मनमा तिमी बस्यौ जो भाग्यमै थिएनौ। कोही आउँदैमा र जाँदैमा जिन्दगी बदलिँदैन सोफिया, बस बदलिन्छ त केवल जिउने तरिका। जिन्दगी यस्तै छ सोफिया, सानोमा रुमाल लुकाइ खेल्थे, अहिले ठुलो भए दुःख लुकाइ खेल्ने गर्छु। सोफिया म बिग्रिन्छु भनेर कहिले नसोच है, असिना खेपेको मकै र परिवारको दुःख भिजेको छोरा कहिले बिग्रिँदैन, होइन?
वाह
धन्यवाद। यो चाहिँ मेरो सोफियाकै लागि थियो।
एकराज सर, एकराज सर, सोफियाको लागि विशेष गरी मनछुने यो लाइनहरू भन्नुभयो, मलाई पनि कता कता तपाईँको भावनामा म बगिरहेको थिएँ होइन?
हजुर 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 हजुर।
त्यही मनछुने लाइन भन्दै गर्दाखेरि माया के हो?
वास्तवमा यो कुरा चाहिँ मैले खुलाउन चाहेन, because म अलिकति हाम्रो फ्यामिली नै, हाम्रो फ्यामिली कस्तो छ भने इमोसनल फ्यामिली हो।
हजुर,
म एकदम धेरै त्यो कुरामा चाहिँ जानै चाहेन।
एकराज जति बाहिरी एउटा मुस्कान छ नि, त्यो मुस्कानको भित्र पनि केही रहस्य लुकेका छन्।
हजुर हजुर। म त उसलाई एउटा कुरा मात्र भन्न चाहन्छु, धन्यवाद तँलाई मलाई आज यहाँसम्म पुर्याउनुको लागि।
हजुर, एकदम।
आज बलियो हुनुभएको छ।
बलियो छु।
गण्डकीको शालिग्राम पनि त्यो माथिबाट एउटा पीडा खप्दै त्यो छालहरूसँग लड्दै तल आइसकेपछि गण्डकीमा आएर शालिग्राम बन्ने हो। तपाईँ पनि त्यही शालिग्राम हो।
हजुर हजुर, एकदम म शालिग्राम नै हो हजुर।
खुसी लाग्यो।
हजुर,
एकराजजी, जस्तो कि आजभोलिका जीवनहरू त सरल तरिकाले बितिरहेछन्।
आजभोलि I'm very happy nowadays, किनभने मेरो सबभन्दा मेरो भगवान्को दोस्रो रूप नै मेरो आमा बाबा हुनुहुन्छ।
एकदम एकदम एकदम।
मेरो एकदम सुखी परिवार छ, भाउजू हुनुहुन्छ, दाजु हुनुहुन्छ, हामी दुई दाजुभाइ मात्रै हो।
हजुर हजुर हजुर
एकदमै म एकदमै यति ह्याप्पी छु कि म आफूलाई भन्न सक्दैन, म धेरै ह्याप्पी छु हजुर।
हजुर हजुर। जस्तो कि एकराज सर, अब हामी धेरै अलि भावनामा बहकिएको जस्तो लाग्छ आफूलाई, होइन?
ए हजुर,
यसर्थ यति बेला समाचार नै जाओस् है,
अब एउटा समाचार जाओस् न। एउटा कुरा, if you don't mind, I really respect you, what's your real name? तपाईँको नाम चाहिँ?
भन्नै पर्ने हो।
हजुर हजुर, खगेन्द्र पुन।
खगेन्द्र पुन।
नमस्कार दर्शकवृन्द, www.dakshinkham.dakshinland.org.com बाजे ब्रेकिङ न्युजमा तपाईँहरूलाई स्वागत छ। यति बेला समाचार सुनेर साथ दिनुहुने तमाम दर्शकवृन्द, देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण श्रोताबिनहरूमा मेरो घोप्टे नमस्कारको साथमा समाचार विस्तारमा आजको क्यामेराम्यान ज्ञानबहादुर पुन मगरको साथमा हाम्रा समाचारदाता खगेन्द्र पुन मगरले बताउनु भएको छ। धरानको तालुपुङ भन्ने गाउँमा हिजो राति मात्रै धरानको तालुपुङ भन्ने गाउँमा एकजना तालु खुले बुढोको तालुमा तीनजना जुम्रा चिप्लेर मृतक अवस्थामा फेला परेका छन्। मृतक जुम्राको पोस्टमार्टम अमेरिकाको गनाउने टोयलेट घरमा भइरहेको जानकारी हाम्रा समाचारदाता मिस्टर खगेन्द्र पुन मगरले बताउनु भएको थियो।
थियो।
हो यस्तै हो?
सरी, हो, अलिकति यता आइदिनुहोस्।
हो र? हौ यस्तै। हौ क्यामेरा देख्दा नि साह्रै अप्ठ्यारो अप्ठ्यारो फिलिङ हुन्छ नि हौ मलाई त।
ल, अब यो हामीले तपाईँको यो प्रशंसा गरेर प्रशंसा गर्ने कुनै मैले यो भेटाएको छैन क्या ठाउँहरू, होइन?
हजुर हजुर हजुर
जस्तो कि एकराजलाई यति राम्रो प्रतिभा, यति राम्रो कला प्रस्तुत गर्दै गर्दाखेरि त्यो जानेलाई बाई बाई, आउनेलाई स्वागत कतिको गर्नुहुन्छ?
हजुर, म चाहिँ कस्तो भन्छु भने मेरो दिमाग नै अलिकति म आफ्नै टाइपले चल्छु। मेरो सोच चाहिँ कस्तो भने मलाई चाहनेहरूलाई म एकदमै welcome, र अरूलाई पनि म कसैलाई नहोस् भन्दैन होइन। म चाहिँ के भन्छु भने जानेलाई welcome, जानेलाई बाई बाई, आउनेलाई welcome होइन। मेरो चाहिँ कस्तो भने म कसैलाई नहोस् भन्दैन, म कसैको जेलस गर्दैन, सबै सबै गर्ने होइन, कसैले कसैको बानमा खर्च हालिदिने होइन सरकार होइन।
उइसन विक्रम राई दाईको थोरै एउटा।
उहाँको चाहिँ एक्ज्याक्टली भोइस नै आउँदैन मलाई, भोइस अलिकति उहाँसँग म्याच खाँदैन, तर म लिम्बू समुदायको पुरानो शैलीबाट चाहिँ बोल्छु होइन।
हजुर, ओके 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 सर, जस्तो कि मलाई नै इङ्कित गरेर केही भन्नु मन छ मलाई, भन्नुहोस् न त।
हजुर हजुर, अब के भनौँ हौ अनि अब यो के पो यो यो अलिक मलाई चित्त बुझेन हौ सर।
यो ए बुझेन हौ है।
अब हो कि यो त अनि हेर्दा नि अनि मकै जस्तो देख्छु, अनि उता उता उकालोमा चढिरहेको देख्छु। अब सल्लै बेगर यसो चाहिँ नगरौँ है। अन्त यता हेर्छु दाजु पुरा चस्मा लाएर क्यामेरा खिच्दै गर्दा आम्बा कति सुहाएको, साह्रै राम्रो नि हौ आम्बा, चित्त दुख्ने गरी। अब खासमा के भनेदेखि अलिक जिस्किने बानी छ कि दाजु, चित्त दुखाएर पित्त चिना फुटाउनु है होइन।
हजुर, हामी यस्तो कला, तपाईँ पूर्वमा जानुभयो भने पनि यसरी बोल्नुभयो भने त तपाईँले त यस्तो माया मान्छन् होला है।
हौ यता मिला अगाडि थेरङ पाङभरि आलुङ बाजिम तारे चाहिँ पुङ्गा हौ दाजु।
ए के भनेको यो सर?
यो अलिक त्यस्तै छ कि यो अलिक कमेडी बुझ्नेहरूले बुझी पठाउँछ नि हौ।
ए हजुर, भनेपछि पूर्वेली यो के भाषा?
हो नि हौ। यो चाहिँ हाम्रो तामाङ भाषा नि हो।
तामाङ भाषा। भने तामाङ भाषा जान्ने साथीहरू, तामाङ साथीहरूले पनि धेरै हेर्नु भएको छ होइन, उहाँहरूले पनि बुझ्नुहुनेछ होइन।
हजुर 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 हजुर।
अब लगभग हामी कार्यक्रमको अन्त अन्तमा छौँ। एकराजजी, एउटा समाचार सुनौँ।
अब के खालको कुरा हो नि, सल्लै बेगर अन्त्यमा छौँ। अब त्यसो चाहिँ नभनौँ न, समाचार नै सकेको छुइनँ अनि अन्त्यमा छौँ भन्ने पठाउँदा त चित्तले माया थामेन नि हौ।
होइन, विज्ञापन बजाउनु छ, गीत बजाउनु छ एकराजजी।
हो र, हो नि हौ। आम्बा के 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 बजाउनु छ नि।
ल, अब थोरै समाचार जाओस्, त्यसपछि विज्ञापन गीत सुनौला होइन त?
हो र, गीत पनि सुन्ने।
ओके ओके, सुन्ने
अब गीत पनि साह्रै राम्रो गाउँछु कि स्वर मात्रै बोरो च्यातेको जस्तो छ हौ।
एउटा गीत सुन्ने कि पहिला हामीले?
अब गीत चाहिँ गाएर नघुम ल, साह्रै अप्ठ्यारो स्वर छ कि उकालोमा भारी बोकेर उक्लिएको ट्र्याक्टर जस्तो गुन्द्रुङ गुन्द्रुङ गर्छ। गीत चाहिँ फेरि असाध्यै राम्रो गाउँछन्, गाइदिउँ।
ओके ओके, प्युठान।
हामी कहाँ छौँ? प्युठानमा। लु पूर्व र प्युठानलाई चाहिँ साह्रै मिक्स गरेर अचार जस्तै पिनेर डल्ले खोर्सानी लाएर सर्लक्कै पारेर म गीत गाएँ ल।
Okay okay.
मनै रमाउने प्युठानको सहर, होइन?
हजुर।
यसलाई काटौँ ल।
ए हो र, सल्लै बेगर काट्ने मात्रै। ए हो र, काट्ने मात्रै कुरा गर्नुहुन्छ दाजु, खुकुरी नै बोकेर आउनु भयो। लु लु, यता घुमाउनु नि, कता उता उता घुमेर मलाई नघुमाउनु नि, क्यामेरा देखेको छ।
जाऊँ, जाऊँ। ठिकै ल दाजु।
आऊ लु, फोटो खिच्दैछ है दाजु। लु।
ओके, ओके सर।
गाइदिउँ?
ओके।
नगाउँ होला।
थोरै थोरै।
थोरै।
हजुर।
मोरङ बेलबारी झापा चार आली बिर्तामोड बजार, सुनिरौँ लाग्ने कान्छीको बोली उस्तै छ नजर।
सही हो।
हामी त हजुर प्युठानको बासिन्दा नि लै लै, हामी त हजुर प्युठानको बासिन्दा, मन दुख्छ नि हौ आफ्नैले नचिन्दा, मन दुख्छ नि हौ आफ्नैले नचिन्दा, होइन? दमक बजार घुम्दै पानट्याङ्की जाउँला रिक्सामा सरर, दमक बजार घुम्दै पानट्याङ्की जाउँला रिक्सामा सरर, बाँचुन्जेल त हो हाँसखेल गर्ने मरे त के छ र, बाँचुन्जेल त हो हाँसखेल गर्ने मरे त के छ र। अब बिस्तारै हाँसौँ है, दाँत उछिटिन्छ है फेरि। बिस्तारै हाँसौँ न हौ दाजु।
एकराज सर, हजुर। मैले हजुरको गीतमा आनन्द पनि लिएँ।
हो र?
होइन?
म पनि लिउँ त नि।
मैले हजुरको
आऊ, यो के हो, म त अलिक डर पनि लाग्छ नि हौ फेरि। आऊ सर।
जिन्दगीमा आज यहाँले मलाई धेरै कमेडी गर्नुभयो। जस्तो कि मैले हजुरको गीत सुन्दै गर्दा गीतको आनन्द पनि लिएँ कि मैले, होइन?
असाध्यै नि हौ।
तैपनि त्यसको बावजुद पनि त्यो समाचारको मैले याद गरिरहेँ कि।
भुँडी अलिक फुल्लिएको छ।
अलि पारिबाट देखाउँला अहिले क्यामेराले। अलिक उचिटी।
होइन, त्यसो चाहिँ नगरौँ है, सल्लै बेगर तारुनीहरू बिच्किन्छ नि हौ। तरुनी बिच्काउनु हुँदैन नि फेरि, साह्रै अप्ठ्यारो हुन्छ।
खुसी लाग्यो आज हामी तपाईँको यो कमेडी न्युज, होइन, यहाँको गीत गाउने कला, होइन, यहाँको मन छुने लाइन, होइन, मिठो छ।
हो त नि, साँच्ची। तपाईँको हाँसो नि साह्रै मिठो हौ, म त थामी नसक्नु नि।
मलाई नै थामी नसक्नु बनाउनु भयो एकराजजीले।
मायाले संसार थाम्दैन। अब यो दाजुको हाँसोले नथामेर प्युठान जिल्ला बौलाउँछ होला फेरि।
एकछिन कोट। हामी एकराज लामा सरसँग छौँ। अब कार्यक्रमको अन्तिममा छौँ सर, के भन्न चाहनुहुन्छ आम दर्शकलाई? धेरै कुराहरू खोल्न सके?
पहिलो इन्टरभ्यू हो, म पनि एकदम नर्भस पनि छु। मैले पनि कतिपय कुराहरू छुट्याइरहेको छु।
सानै चिज पाए पनि महत्त्व हुन्छ पहिलो।
हजुर, हजुर,
जस्तो कि एकराज सर अर्को पटक धेरै दर्शकले रुचाउनु होला, यो धेरै दर्शक माझ नपुग्ला, आफ्नै ठाउँमा छ, तैपनि महत्त्व पहिलोको हुन्छ कि, होइन?
हजुर, हजुर,
पहिलोचोटि आउनु भएको छ, के छ भन्नुपर्ने?
भन्नुपर्ने चाहिँ के छ भनेदेखि, दर्शकवृन्द, हाम्रो A to Z Nepal and Nepali आवाज टिभी हेरेर बस्नुहुने तमाम दर्शकवृन्द, तपाईँहरूलाई भित्र हृदयदेखि नै मुटु फुट्ने गरी, फोक्सो च्यात्तिने गरी घोप्टे नमस्कार, भुइँसो ओरी सेवारो, ओम माने पेमे हुँ, अतिथि देवो भव, लासो फ्याफुल्ला।
हजुर।
तपाईँहरूले चाहिँ देश विदेश जुनसुकै देशको कुनाबाट हेरिराख्नुहुने तमाम दर्शकवृन्द, सर्वप्रथम त
ओके, अब हाम्रो यो समाचार सकिसकेको छ। अब हाम्रो ब्रेकिङ न्युज सकिसकेपछि यहाँको माझमा केही कुरा मैले छोटकरीमा राख्छु। यतिन्जेलसम्म हामीलाई हेर्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। हामी एकराजजीलाई अगाडि नै बिदाई गरिसकेका छौँ र ब्रेकिङ न्युज भनिसकेपछि, समाचार सकिसकेपछि उहाँ आफ्नै काममा हुनुहुन्छ। हामी निरन्तर तपाईँसँग अपडेट छौँ र तपाईँसँग विभिन्न किसिमका मनोरञ्जनका पाटोहरू, गीत सङ्गीतका कुराहरू, कला क्षेत्रका कुराकानी गर्दै हामी तपाईँसँगै पैठीचोरी गर्दैछौँ।